नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भन्दा पत्याउन कठिन पर्छ भवन निर्माणको नीति नियम र आचार संहिता बनाई देशभर लागू गर्ने सहर अर्थात् देशको राजधानी काठमाडौँमा भवन निर्माणको प्रमाण नै नपुर्याई बडेमानको भवन ठड्याइसकिएको छ। अझ अचम्मको कुरा के छ भने स्थानीयले महानगरपालिका, मालपोत लगायत सरकारवाला निकायमा त्यो भवन अवैधानिक रहेको र निर्माणकर्तासँग जग्गाको लाल पूर्जा समेत नरहेको भन्दै उजुरी दिएका थिए। तर स्थानीयको उजुरी परेको 2 वर्ष नाग्दासम्म न मालपोत न महानगरपालिका न त कुनै सरकारवाला निकाय कोही कसैले कुनै ठोस चासो दिएका छैनन्। यता घर बनिसक्यो, उता सबै निकाय आँखामा पट्टी बाँधेर बसेका छन्। के हो त यस घर जग्गाको यथार्थ अनि कसले कसरी कहाँ कहिले र किन बनायो बिना कागजात र सरकारी स्वीकृति बिना 4.5 तले भवन? हेरौँ यो रिपोर्ट। सार्वजनिक जग्गामा बढेमानको निजी भवन, साढे 1 रोपनी सरकारी जग्गा निजी कब्जामा, आफ्नै निर्णयमा चुक्यो काठमाडौँ महानगरपालिका। तपाईलाई लाग्ला यी चर्किएका भित्ता, भित्ता बाहिर निस्किएर झर्न लागेका कुहिएका काठ र खिया लागेर घोटिएका पातला रड कुनै पुरानो भग्नावशेष भवनको हो। तर तपाईले सोचेभन्दा फरक यी सबै सामान देशको राजधानी काठमाडौँभित्र बन्दै गरेको नयाँ भवनको हो। भवन निर्माणमा सचेत मानिएको सहर काठमाडौँ महानगरपालिका भित्रै निर्माण हुँदै गरेको यो भवनको परिचय यतिमा मात्र सकिँदैन। एक तला अन्डरग्राउन्ड सहित 4.5 तला निर्माण भई रङरोगन मात्र बाँकी रहँदासम्म यस भवनको नक्सा पास नभएको प्रतिवेदन महानगरपालिकाले निकालेको थियो। अनुगमन टोलीको प्रतिवेदनबाट पनि यो कुराको पुष्टि हुन्छ। यति मात्र होइन, 2073 पुस 14 गते वादी उदय देउला र प्रतिवादी नारायण देवलाई समावेश गरी काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत रुद्रसिंह तामाङको इजलासबाट भएको यो निर्णयमा भनिएको छ, प्रतिवादीले घर निर्माण गरेको जग्गाको स्वामित्वको विषयमा समेत मालपोत कार्यालयमा कारबाही चलिरहेको भनी स्वयं प्रतिवादीले पेश गरेको लिखित जवाफमा उल्लेख भएको साथै उक्त जग्गा वादी दाबी बमोजिम सार्वजनिक भएको भन्ने देखिएको र प्रतिवादीले निजी भनी जिकिर लिएको देखिँदा उक्त जग्गाको स्वामित्व निजी वा सार्वजनिक के हो भन्ने विषयमा प्रमाणको मूल्याङ्कन गरी निर्णय गर्नुपर्ने अवस्था उत्पन्न भएको, तर यस कार्यालयलाई त्यस विषयको क्षेत्राधिकार नभएकोले उक्त विषयको निरूपणका लागि जिल्ला अदालत जानु भने वादी प्रतिवादी दुवै पक्षलाई सुनाइदिने र सोको कारबाही कानुन बमोजिम टुङ्गो नलागेसम्म यी प्रतिवादीले घर निर्माण गर्न नपाउने हुँदा यी प्रतिवादीलाई निर्माण कार्य रोक्न भनी लेखी पठाई त्यसको अनुगमन गर्न नगर प्रहरी महाशाखालाई लेखी पठाइदिनु। यति मात्र होइन, सो निर्णयमा जग्गाको निरूपणका लागि अदालत जानु भनी सुझाएको र सो विषयमा टुङ्गो नलागेसम्म उक्त घर बनाउन रोक लगाइएको थियो। आखिर को हुन् घर नक्सा पास नगराई 4.5 तला घर ठड्याउने व्यक्ति? काठमाडौँको घट्टेकुलोमा मैयानी हक प्रमाणपत्रको कागज बोकेर स्थानीयको प्रतिवादका बावजुद घर निर्माण गर्ने व्यक्ति हुन् सप्तरी जिल्ला साबिकको बिसहरिया गाविस वार्ड नम्बर 8 स्थायी घर भई हाल काठमाडौँ बस्दै आएका लक्ष्मीनारायण देव र उनकी पत्नी गीता देव। स्थानीयका अनुसार लक्ष्मीनारायण र गीता देव सुरुमा आउँदा स्कुल बनाउने भन्दै सानो टहरा बनाई बसेको र पछि 2071 सालमा घर बनाउन थालेका थिए। अहिले लक्ष्मीनारायण देवले सार्वजनिक जग्गामा घर बनाई 16-17वटा कोठा भाडामा लगाएर मासिक हजारौं कमाउँदै आएको स्थानीयको आरोप छ। यति मात्र होइन, स्थानीयका अनुसार लक्ष्मीनारायणले यथेष्ट प्रमाण बिना र घर नक्सा पास नै नगरी बनाएको यो घरमा कमसल सामग्री प्रयोग गरेका छन्। यसरी पक्लक पक्लक उक्किने कमजोर निर्माणले भोलिका दिनमा यो घर खस्न सक्ने डर रहेको स्थानीय बताउँछन्।
अहिले पनि खसिरहेको छ यहाँ माथिबाट नि तपाईँको इट्टा अनि यस्तो काठहरू नि खसिरहेको छ। अहिले पनि हाम्रो नानीहरू स्कुल जानलाई नि यहाँ कोही साथीहरू कुरिराख्यो भने खालि यस्तो माथि सबै मेरो भदैनीहरू सब यस्तो माथि हेरिरहेको छ। अनि किनभने यहाँबाट केही खस्छ, सधैँ खसिराखेको हुन्छ, यसको डर छ भने यहाँ बच्चाहरू तपाईँको स्कुल जानलाई कुर्दाखेरि नि यता कोही बस्दैन, यो बाटो कोही बस्दैन।
लक्ष्मीनारायणले घर बनाउँदै गरेको जग्गामा गीतादेव, दुर्गा पराजुली, निर्जा पोखरेल सहित 3 जनाको मैयानी हक रहेको देखाउने यस कागज नगरपालिकामा पेशिएको छ।
तर यस विषयमा स्थानीयहरू साबिकको काठमाडौँ महानगरपालिका 10 बानेश्वरमा रहेको कित्ताको नाम गर्दै साबिक काठमाडौँ महानगरपालिका 32 र हाल वडा नम्बर 29 घट्टेकुलो लोत्से गल्लीमा खोलापारी धोबी खोलाको भूभाग आफ्नो भनी हकदाबी गर्न आएको बताउँछन्। यो जग्गाको बारेमा, यो जग्गा सरकारी हो कि यो जग्गा चाहिँ उसको आफ्नो हो कि के हो?
सरकारी हो यो। यो अब 32मा 10 नम्बर 10 वडाले 32मा आएर घर बनाएर त्यो उसले दिनु पाइन्छ। नाम निशानै नभएको आएर थिचमिच गरेर बनाएको। अब के भन्नु है, अब कसैले रोकटोक पनि गरेन, कसैले जान्ने सुन्ने मान्छेले पनि बोलेन। अब म यो त यहाँसम्म आएर मिट लगाएको थिएँ, हामीले झगडा गरेर कराएर त्यो कुना त यसो मोरिदिनु भन्दाखेरि पनि मोरेन।
लालपूर्जा र नक्सा बिना पुरानो पर्खालाई जोडेर बाङ्गो पर्खा लगाई 4.5 तलाको घर बनाउने उनलाई स्थानीयको निवेदन परेपछि नगरपालिकाले काम गर्न रोक लगाएको छ। तर उनले चाडबाडको बिदाको मौका पारेर काम थाल्ने र आफू चाहिँ नबसी भाग्ने गरेको स्थानीयको आरोप छ।
यसको त लाल पूर्जा पनि छैन, नक्सा पनि छैन। यसलाई हामीले बारम्बार भनिरहेको छ कि यो पहिला मैले यो घर बनाउँदाखेरि पनि भनेको थिएँ, हामीले यो वाल भत्काएर बनाउनु भन्दाखेरि यो जुन यो बाङ्गेको वाल छ नि, यो जुन देखिरहनु भएको छ तपाईँले, यो बाङ्गेको वाल सिधा गर्नु भन्दाखेरि पनि हामीले उहाँ मानु रोक्नु भएन। जुन दिन दसैँ आउँछ, बिदा आउँछ, त्यतिखेर सुरु गर्छ। अहिले पनि काम गरिरहेको थियो, तर हिजो अस्ति तपाईँहरूले यता आउने थाहा पाएर हो कि के हो, काम रोकिएको छ यिनीहरूले।
सुरुदेखि बनेको यसको जगदेखि राम्रो छैन, यसको अन्डरग्राउन्ड छ, यसको पुरानै वालदेखि लिएर सबै यत्रो घर बनाएको छ। यो भुइँचालोदेखि झनै दरबर बढेको छ 72 सालदेखि। अब यो सरकारले चाहिँ के हो, यो सरकारी जग्गामै छ, उसलाई चाहिँ अब पूर्जेहरू हेर्दाखेरि छैन, नक्सा केही बनेको छैन।
स्थानीयवासीले 2073 भदौ 10 गते सार्वजनिक जग्गामा निर्माण घर भत्काई पाऊँ भन्दै काठमाडौँ महानगरपालिकाको कानुन तथा मुद्दा फाँटमा निवेदन समेत दिएका थिए। तर करिब 2 महिनापछि मात्र प्रतिवेदन तयार गर्न टोली खटिएको थियो। त्यो टोलीले 2073 कार्तिक 12 गते प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदनमा भनिएअनुसार घर अवैध रूपमा बनेको छ। महानगरपालिकाको प्रतिवेदन र स्थानीयवासीको गुनासोपछि वास्तविकता बुझ्न हामी लक्ष्मीनारायण देव र गीता देवलाई सम्पर्क गर्दा उनीहरू निजी वकिलसँग सम्पर्क गर्नु भन्दै पन्छिए। निजी वकिल भनिएका दिव्यराज घिमिरेलाई सम्पर्क गर्दा पत्रकारहरूले आफूमाथि ब्ल्याकमेलिङ गर्न खोजेको भन्दै जङ्गिए।
अरूलाई इरिटेट गराउने काम तपाईँको होइन नि।
इरिटेट किन होइन?
तपाईँलाई शङ्का लाग्यो भने मालपोत सम्बन्धित निकायमा बुझ्न सक्नुहुन्छ। तपाईँले जुन क्रिया र कार्य गर्नुभएको छ त्यो चाहिँ गलत हो।
गलत छ भने त सर तपाईँ मलाई किन छोड्दै हुनुहुन्छ?
मेरो भनाइ त गलतै हो।
हामीले निष्पक्ष प्रश्न राख्न नपाउँदै जङ्गिनुले थप शङ्का उत्पन्न गर्ने ठाउँ स्पष्ट देखिन्छ। खोज खबरका लागि क्यामेरामा जय तामाङका साथ पुष्कर खतिवडा, काठमाडौँ। उनको यो रवैयाले तत्काल त उनलाई हामीलाई दिनुपर्ने उत्तरबाट मुक्ति दियो होला, तर यसबाट दीर्घकालीन समाधान उनले पक्कै पाउँदैनन्। स्थलगत प्रतिवेदनमा समेत प्रष्ट लेखिएको छ, यसमा आवश्यक कागजपत्र, नक्सा पास स्वीकृति र घर नक्सा बनेको छैन। कुनै पनि भवन निर्माण गर्दा सुरुमा भवन निर्माण गर्ने स्थान आफ्नो वा अरू कसैको भए मन्जुरीनामा लिएको हुनुपर्ने, त्यसपछि भवनको नक्सालाई 3 तहमा नगरपालिका वा गाउँपालिकाबाट स्वीकृत गराई मात्र भवन निर्माण गर्न सकिने प्रावधान छ। यदि यो घर कुनै आम नागरिकको भएको भए महानगरपालिकाले डोजर लगाएर घर भत्काउँथ्यो, तर निज प्रतिवादीले किन यसमा उन्मुक्ति पाइरहेका छन्? यो गम्भीर विषय बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अन्तर्राष्ट्रिय कुख्यातिको सूचीमा रहेका नेपालीको थप वास्तविकतालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अपराधको संख्या बढेसँगै नेपाल प्रहरीले जारी गर्ने रेड कर्नर नोटिसको संख्या पनि बढ्दै गएको छ। गएको 4 महिनामा मात्र नेपाल प्रहरीले 14 जना विरुद्ध रेड कर्नर जारी गरेको छ। यस अवधिमा 3 जना विरुद्ध डिफ्युजन नोटिस जारी भएको नेपाल प्रहरीले जनाएको छ। नेपाल बाहेक अन्य देशका इन्टरपोलले पनि 79 जना नेपालीलाई विभिन्न अपराधको आरोपमा सूचीकृत गरेर खोजिरहेका छन्।
चोरी, ठगी, हत्या, वन्यजन्तुको चोरी सिकारी, बलात्कार जस्ता गम्भीर अपराधमा मोचिएको भन्दै उनीहरू विरुद्ध रेड कर्नर नोटिस जारी भएको हो। के छ त रेड कर्नर नोटिसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
अन्तर्राष्ट्रिय कुख्यातिको सूचीमा नेपालीको नाम बढ्दो। 192 देशका प्रहरीको खोजी सूचीमा 79 जना नेपाली। 4 महिनामा मात्रै 14 जना विरुद्ध रेड कर्नर नोटिस। गत भदौ महिनामा मात्रै प्रहरीले सुन तस्करी अभियोगमा 11 जना विरुद्ध रेड कर्नर नोटिस जारी गर्यो। त्यसैगरी 2 जना विरुद्ध डिफ्युजन नोटिस जारी गर्यो।
33 किलो सुनसँग सम्बन्धित हामीले 11 जना प्रतिवादीहरूलाई रेड नोटिस जारी गरेका छौँ र 2 जना थप प्रतिवादीलाई डिफ्युजन नोटिस जारी गरेका छौँ।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 4 महिनामा 14 जना विरुद्ध रेड कर्नर नोटिस जारी भइसकेको छ भने 3 जना विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। यी हुन् रेड कर्नर नोटिस जारी भएका अभियुक्त: भोजराज भण्डारी झापा, चेतनाथ भण्डारी काठमाडौँ, रोहित आचार्य सिराहा, टुकबहादुर मगर सोलुखुम्बु, कृष्ण बस्नेत सुनसरी, कृष्ण गोपाल अग्रवाल झापा, हरिशरण खड्का काभ्रे, मोहम्मद उस्ताम मिया झापा, मोहन कुमार अग्रवाल सुनसरी, बेनु श्रेष्ठ इटहरी, Ramesh Upreti Morang. Red corner notice जारी भएका 11 अभियुक्त मध्ये बेनु श्रेष्ठ र रमेश उप्रेती दुवैमा पक्राउ परिसकेका छन्। अहिले उनीहरूलाई संयुक्त अरब इमिरेट्स UAE को प्रहरीले पक्राउ गरी नेपालमा डिपोर्ट गर्ने प्रक्रिया अघि बढाएको छ। यसबाहेक प्रहरीले 2 जनालाई डिफ्युजन नोटिस जारी गरेको छ। यी हुन् डिफ्युजन नोटिस जारी भएका 2 अभियुक्त: सन्दीप खड्का, प्रयास पराजुली। प्रहरीका अनुसार 2 वर्षको अवधिमा रेड कर्नर नोटिस 7 गुणाले बढेको छ। गम्भीर प्रकृतिका घटना बढेसँगै अपराधी फरार हुने क्रम पनि बढ्दा इन्टरपोलको रेड कर्नर नोटिसमा नेपाली अपराधीको संख्या पनि बढ्दै गएको हो। त्यसो त नेपाल बाहेक अन्य देशका इन्टरपोलले पनि 79 जना नेपालीलाई विभिन्न अपराधको आरोपमा खोजी गरिरहेको छ, जसमा भारतको इन्टरपोलले 28 जना, अमेरिकी इन्टरपोलले 5 जना, आबुधाबीको इन्टरपोलले 15 जना, कतारको इन्टरपोलले 9 जना, साउदी अरबियाको इन्टरपोलले 3 जना, मिन्स अर्थात् बेलारुस, पोर्चुगल, पोल्यान्ड र बहराइनको इन्टरपोलले एक एक जना खोजिरहेको छ। चोरी, ठगी, हत्या, वन्यजन्तु चोरी सिकारी, बलात्कार जस्ता गम्भीर अपराधमा मुछिएको भन्दै उनीहरू विरुद्ध रेड कर्नर नोटिस जारी भएको हो।
हामीसँग रेड नोटिस जारी भएका केसेसहरू हेर्नुहुन्छ भने यसमा ब्याङ्किङ फ्रडदेखि कर्तव्य ज्यान, कतिपय अवस्थामा वाइल्ड लाइफ अथवा जनावरहरू जो प्रोटेक्टेड छन् त्यस्ता जनावरहरूलाई अवैध शिकार गरेको, एब्डक्सन अपहरणको केसहरू, माइनरहरूलाई रेप भएका केसहरू लगायतका जघन्य अपराधहरूमा रेड नोटिस जारी हुन्छ।
नोटिस जारी भएपछि ती मुलुकको प्रहरीले अपराधीलाई पक्राउ गरेर सम्बन्धित देशलाई बुझाउनु पर्छ। विदेशी नागरिक त्यो देशमा अपराध गरेर नेपाल आएको अवस्थामा भने फर्काउन सकिन्छ, तर अन्य देशमा अपराध गरेका नेपाली नेपालमा फेला परे पनि पक्राउ गरेर पठाउन भने मिल्दैन। सुपुर्दगी कानुन नभएका कारण नेपाली नागरिकलाई पक्राउ गरेर दोस्रो मुलुक पठाउन नमिल्ने भएको हो। नेपालमा सुपुर्दगी कानुन छैन, नेपाली नागरिकलाई दोस्रो मुलुकमा पठाउन मिल्दैन, तर त्यो देशमा नेपालीले गरेको अपराध बमोजिम यहाँ पक्राउ गरेर सजाय दिन सकिन्छ। नेपालले विदेशीले उसको मुलुकमा अपराध गरेर नेपालमा बसेको पाए उसलाई त्यही देशमा पठाइदिने गरेको छ। के हो रेड कर्नर अनि डिफ्युजन नोटिस? सूचना र प्रविधिको विकाससँगै झङ्गिएको अन्तर्राष्ट्रिय स्तरको अपराध नियन्त्रणका लागि समन्वय र सहकार्य गर्न भन्दै इन्टरपोल गठन भएको थियो। सन् 1997 मा आबद्ध भएको नेपाल इन्टरपोलको सयौं सदस्य हो। इन्टरपोलले सम्बन्धित देशको प्रहरी संगठनको सिफारिसमा रेड कर्नर नोटिस जारी गर्छ।
अब इन्टरपोलले दुई प्रकारका नोटिसहरू जारी गर्छ सामान्यतया, अरू पनि छ जस्तो तिनीहरू अपराध अनुसन्धानको प्रसङ्गमा खासै सान्दर्भिक नहोलान्। रेड नोटिस भनेको चाहिँ स्थानीय अदालतले कुनै प्रतिवादीको विरुद्धमा वारेन्ट जारी गरिसकेको स्थिति अथवा निजलाई सजाय दिने गरी सजाय तोकिसकेको अवस्थामा नेपाल प्रहरीले इन्टरपोल मार्फत जारी गराउने नोटिस चाहिँ रेड नोटिस हो। डिफ्युजन नोटिस भनेको चाहिँ केस अदालतमा पुगिसकेको स्थिति छैन, तर अभियुक्त हो भन्ने यथेष्ट प्रमाण नेपाल प्रहरीसँग छ भने नेपाल प्रहरीले त्यस्ताको विरुद्धमा चाहिँ इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न सक्छ।
अदालतबाट मुद्दा फैसला भई अपराधी लुकीछिपी भागे वा लामो समय फरार भए त्यस देशले इन्टरपोललाई रेड कर्नर नोटिस जारी गर्छ भने मुद्दा फैसला नभए पनि अपराध गरेको पर्याप्त प्रमाणका आधारमा डिफ्युजन नोटिस जारी हुन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
अहिले नेपाल र भारतले सुपुर्दगीमा हस्ताक्षर गरे पनि त्यसबाहेक देशहरूमा नेपालको सुपुर्दगी कानुन छैन। यसकारण नेपाली नागरिकलाई दोस्रो मुलुकमा पठाउन मिल्दैन। तर त्यो देशमा नेपालीले गरेको अपराध बमोजिम यहाँ पक्राउ गरेर सजाय दिन सकिन्छ। विदेशीले उसको मुलुकमा अपराध गरेर नेपाल बसेको पाए उसलाई त्यही देशमा पठाइदिने गरेको छ नेपालले। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोज खबर @sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।